सबैलाई नमस्कार छ। यही 26 गते राष्ट्रिय झण्डा सहित म उपस्थितका लागि हामी अपिल गर्छु र राष्ट्रवादी साथीहरू, विशेष गरेर चारवटा मुद्दा, यो देशमा लुटतन्त्र अति भयो, भ्रष्टाचार अति भयो, यसको अन्त्य गर्नका लागि अब सडकबाट भए पनि आन्दोलन गर्नुपर्ने अवस्था आयो, त्यसका लागि। र दोस्रो कुरा, यो देशमा प्रदेश खारेज गर्नका लागि। तेस्रो कुरा, यो देशमा हिन्दू बुद्ध सहितको वैदिक सनातन हिन्दू राष्ट्र स्थापना, राजा सहितको प्रजातन्त्रका लागि हामीले उपस्थितका लागि अपिल गर्छौँ। र अर्को कुरा, कोही पनि नडराउनुहोस्, डराउनु पर्ने कुनै आवश्यकता छैन, कुनै कारण छैन, किनकि राष्ट्रवादी छातीका साथ नेपाली राष्ट्रिय झण्डा लिएर 26 गते उपस्थित हुनुहोस् सबै। मेरो अपिल र अनुरोध छ, यहाँ डराउनु पर्ने कुनै कारण छैन। यो देश यी भ्रष्ट नेताहरूले आर्जेको देश होइन, हामी रगत र पसिनाले पुर्खाले आर्जेको देश हो। राष्ट्रिय झण्डा सहित एकमत भएर अगाडि बढ्ने हो, एकजना व्यक्ति पनि डराउने होइन।